दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। चुनावको अन्तिम परिणाम आइरहँदा यसको प्रभावले सेयर लगानीकर्तामा अभूतपूर्व उत्साह देखिएको खबरका साथ हामी उपस्थित भएका छौँ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत अर्थात् करिब 2/3 बहुमत आएपछि स्थिर सरकार बन्ने र त्यसले नीतिगत स्थिरता हुने आशासहित लगानीकर्ताले खरिदारी बढाउँदा सोमबार बजार खुलेदेखि नै सेयर किन्न नपाउने अवस्था देखियो। किन्नेहरू मात्र थुप्रिएपछि र बिक्री गर्न कोही तयार नभएपछि एक मिनेटमै बजारमा पहिलो सर्किट लाग्यो। 20 मिनेट कारोबार हल्ट गरी खुलेको बजारमा फेरि अर्को मिनेटमा नेप्से 5% बढेपछि सर्किट लगाइयो। दोस्रो सर्किटपछि 40 मिनेटका लागि कारोबार हल्ट गरिएको थियो। त्यसपछि खुलाइएको बजार फेरि अर्को एक मिनेटमा थप 1% अर्थात् कुल 6%ले बढेपछि तेस्रो सर्किट लगाएर आजका लागि कारोबार स्थगित गरियो। यससँगै आज नेप्से परिसूचक 162.93 अङ्कले बढेर 2875.43 को बिन्दुमा पुग्यो। 253 कम्पनीको सेयर खरिद बिक्री भएको बजारमा 51 करोड बढीको कारोबार भयो। यसरी हेर्दा चुनावपछि खुलेको बजारमा अभूतपूर्व उछाल र उत्साहको अवस्था देखिएको छ, जसका कारण आज 3वटा सर्किट अघिको अवधि हेर्दा जम्मा जम्मी 3 मिनेट मात्र कारोबार हुन पायो। सामान्य अवस्थामा 4 घण्टासम्म कारोबार हुने बजार जम्मा जम्मी 3 मिनेटको कारोबार भएर आजका लागि बन्द भयो। सेयर बजारले चुनाव अघिकै केही कारोबार दिनमा समेत चुनाव पछिको परिदृश्य संकेत गरिरहेको थियो। देश रासोपामय भएको छनक बजारले चुनाव अघि नै दिइसकेको थियो। घन्टीमय देश बनिरहेको बेला प्रतिनिधि सभा निर्वाचनमा रासोपाको स्पष्ट बहुमत आउने र त्यसले राजनैतिक अन्यलता, नीतिगत स्खलन तथा 6-6 महिनामा नयाँ सरकार बन्ने दुर्भाग्यपूर्ण अवस्थाको अन्त्य गर्ने धेरैमा विश्वास देखिएको थियो। ठूला तथा संस्थागत लगानीकर्ताहरू चाहिँ चुनाव अघिसम्म पनि पर्ख र हेरको अवस्थामै थिए। चुनाव अघिको केही कारोबार दिनमा बैंक तथा वित्तीय संस्था लगायतका केही संस्थागत लगानीकर्ताहरूले भने चुपचाप खरिददारी बढाउन थालेका थिए। यस्तै कतिपय लगानीकर्ताहरूले भने चुनाव अघि कित्ता थपेर जुवा खेल्ने रणनीतिसहित खरिददारी बढाउँदा त्यसको सकारात्मक प्रभाव बजारमा देखिएकै थियो। चुनाव भएपछि त्यसको परिणामले यस्तो अवस्था देखाइदियो कि पर्ख र हेरको अवस्थामा रहेका ठूला तथा संस्थागत लगानीकर्ताहरू समेत आक्रामक ढंगले बजार प्रवेश गर्न खोजेको देखिन्छ। ठूला लगानीकर्ताहरूको यही आक्रामकता र त्यसमा सानाले थपेको बलका कारण बजारमा उछालको माहौल बनेको हो। सेयर लगानीकर्ताहरूमा रासोपाको स्थिर सरकार बनेपछि अर्थतन्त्र र सेयर बजारलाई राम्रोसँग बुझेका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको रूपमा आउने विषयले समेत सकारात्मक प्रभाव पारेको देखिन्छ। यस्तै रासोपाले आफ्नो चुनावी बाचापत्रमा अन्य दलभन्दा एक कदम अगाडि बढेर सेयर बजारको दिगो सुधार तथा विकासका लागि सार्वजनिक गरेका प्रतिबद्धताका कारण समेत अहिले सोही दलको एकल सरकार बन्ने विषयले लगानीकर्तामा उत्साह थपेको देखिन्छ। रासोपाले आफ्नो बाचापत्रमा सेयर बजारको आमूल सुधार गरी नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सगौरव घोषणा गरेको छ। यो विषयले समेत लगानीकर्ताहरूको अहिलेको उत्साहमा इन्धन भर्ने काम गरेको देखिन्छ। बजारका विज्ञ तथा विश्लेषक र अनुभवी लगानीकर्ताहरूले आजबाट सुरु भएको बुल लामो समयसम्म रहने तथा नेप्से परिसूचकले अल टाइम हाईको रेकर्ड ब्रेक गर्ने सम्मको प्रक्षेपण गरिरहेका छन्। राजनीतिमा आएको ऐतिहासिक परिवर्तन र त्यसपछि बजारका लगानीकर्तामा देखिएको उत्साहलाई हेर्ने हो भने नेप्सेले अल टाइम हाई ब्रेक गर्ने समय आउन धेरै दिन पर्खनुपर्छ भन्ने देखिन्न। यस्तै अब भोलि पनि बजारमा सर्किटहरू लाग्ने धेरैको दाबी छ। आज छोटो समयका लागि मात्रै खुलेको बजारमा 253 कम्पनीको सेयर किनबेच भयो, जसमध्ये 252 कम्पनीको मूल्य उछालको गतिमा बढ्यो भने एउटा कम्पनी रिलायन्स स्पिनिङ मिल्सको मूल्य मात्र घट्न पुग्यो। रिलायन्सको सेयर 10 कित्ता कारोबार भयो र मूल्य प्रति कित्ता 10.2 रुपैयाँले घट्यो। यो 3 मिनेटमा व्यापार समूह सबैभन्दा बढी 7.73% बढ्यो भने लगानी समूहमा 7.06% को उछाल देखियो। बैंकिङ समूह पनि 7% को हाराहारीमै बढ्न पुग्यो। विकास बैंक समूह करिब 6%, होटल तथा टुरिज्म करिब 6%, जलविद्युत समूह करिब 7%, जीवन बीमा समूह करिब 5%, उत्पादन तथा प्रशोधन समूह 5% भन्दा बढी माइक्रो फाइनान्स 4%, निर्जीवन बीमा समूह करिब 4% र अन्य समूह 5.56%ले बढे। आज 24 कम्पनीको सेयर मूल्य बढेर सर्किट लेभलमा पुग्यो।